पश्चिमी न्यून चापी प्रणालीको प्रभावले आज देशको पश्चिमी क्षेत्रमा वर्षा र हिमपात भइरहेको छ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका धेरैजसो क्षेत्रमा हल्का वर्षा र हिमपात भइरहेको छ। वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार पश्चिम क्षेत्रमा हिजो बेलुकीबाट प्रवेश गरेको पश्चिमी न्यून चापी प्रणाली आज पूर्वतर्फ सरिरहेको छ। यसको असर पूर्वको कोशी र मध्य प्रदेशमा कम देखिने सम्भावना छ। आज बिहान देशका धेरैजसो ठाउँमा बादल लाग्ने र काठमाडौँ उपत्यकामा पनि आज हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। आज दिउँसो देशको उच्च पहाडी तथा हिमाली भूभागमा पूर्ण बदली सहित कतै मध्यम हिमपात त कतै वर्षाको सम्भावना छ। वरिष्ठ मौसमविद पौडेलका अनुसार भोलिदेखि भने मौसममा क्रमिक सुधार आउनेछ। यसैगरी पश्चिम क्षेत्रका हुम्ला, बैतडी, बागलुङ लगायतका केही जिल्लामा बाक्लो हिमपात भएको छ। हुम्लाको सदरमुकाम सिमकोट र उत्तरी क्षेत्र नामखा गाउँपालिकामा हिजो बेलुकाबाट नै हिमपात भइरहेको छ। यसैगरी बैतडीका उच्च क्षेत्र सिगास, खोडपे, त्यसैगरी अनारखोली, ढोल्यामोडमा हिमपात भएको छ। ती क्षेत्रमा मागेता दोस्रो पटक हिमपात भएपछि गहुँ लगायतका हिउँदे बाली सप्रिने भन्दै किसान भने हर्षित भएका छन्। उता बागलुङको ढोरपाटन सहित उच्च पहाडी क्षेत्रमा पनि ठूलो हिमपात भइरहेको छ। गैरातीदेखि परेको बाक्लो हिमपातले जनजीवन प्रभावित बनेको छ।